हेलो नमस्कार, तपाईँहरूलाई फेरि मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। अनि मसँग आज मेरो ब्लगमा आउँदै हुनुहुन्छ हाम्रो सागर लामा दाइ। आजको मेरो ब्लगमा 7-Eleven को प्रिन्टरमा कसरी डकुमेन्ट्सहरू प्रिन्ट आउट गर्ने र कसरी स्क्यान गरेर आफ्नो मोबाइलमा सेभ गर्ने भन्ने कुरो तपाईँलाई देखाउन चाहन्छु। 7-Eleven को प्रिन्टरबाट डकुमेन्ट्सहरू प्रिन्ट गर्न लागि सबभन्दा सजिलो लागि सबभन्दा पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनको नाम रहेको छ मल्टिकपी भन्ने छ। मल्टिकपी भन्ने एप्लिकेसन डाउनलोड गरेर त्यसपछि यो 7-Eleven को प्रिन्टरमा गएर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। कपी पनि गर्न सक्नुहुन्छ, प्रिन्ट पनि गर्न सक्नुहुन्छ, त्यसपछि स्क्यान पनि गर्न सक्नुहुन्छ, टिकटहरू पनि काट्न सकिन्छ। तर आज चाहिँ हामी यहाँतिर कपी गर्ने अनि प्रिन्ट आउट गर्ने, त्यसपछि स्क्यान गर्ने यो कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। एप्लिकेसन डाउनलोड गरेपछि तपाईँले पहिला गर्नुपर्ने भनेको हाम्रो फोनमा भएको एप्लिकेसन र यहाँ त्यो 7-Elevenमा रहेको मेसिनलाई कनेक्ट गर्नुपर्ने हुन्छ। यसलाई राइट साइडमा गएर गेट स्टार्ट गर्नु होला। गेट स्टार्ट गरेपछि यहाँतिर देखेको छ फोटोग्राफ प्रिन्ट, डकुमेन्ट्स प्रिन्ट अनि पोस्टकार्ड प्रिन्ट भनेर राखेको छ। यदि कुनै पनि फोटो अथवा तपाईँले फोटो खिच्नु भएको छ र फोटोलाई प्रिन्ट आउटमा निकाल्न सक्नुहुन्छ भने यहाँ फोटोग्राफमा गर्नु होला। त्यसपछि एड फोटो गर्नु होला। प्रिन्ट आउट गर्नु मन लागेको कुनै पनि फोटोलाई क्लिक गर्नु होला। यो फोटोलाई डन गरेर सेन्ड गर्नु होला। सेन्ड गरेपछि न्यू मोडल र ओल्ड मोडल रहेको छ। तपाईँको यहाँ त्यो फोटो दिएको छ, यो फोटो हेरेर यो मोबाइलमा दिएको फोटो र प्रिन्टर हेर्नु होला। यो प्रिन्टर अहिलेको यो प्रिन्टर हेर्दाखेरि यो न्यू मोडलको प्रिन्टर हो। न्यू मोडलको प्रिन्टरमा यहाँतिर क्युआर कोड स्क्यान गर्न मिल्ने खालको हुन्छ। यसमा चाहिँ हामी न्यू मोडल गरेर यहाँ क्युआर कोडलाई यहाँ राख्ने गर्दाखेरि यहाँ कनेक्ट गर्ने देखाउँछ। मोबाइलमा चाहिँ सेन्डिङ स्टार्ट गरिदिने, जोइन गरिदिने अनि यहाँ चाहिँ अहिले ओके थिच्यौँ। अनि प्रिन्ट फोटोग्राफ यस्तो आउँछ। जस्तै साइजहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। यो लार्ज साइज, यो चाहिँ डबल लार्ज साइज हेरेको छ। लार्ज साइजमा एकचोटि क्लिक गरेको छु। अनि यहाँ चाहिँ हामीले पठाएको फोटो यहाँ आएको छ। यस्तो खालको फोटो रहेको छ। यसलाई कतिवटा निकाल्ने भन्ने कुरा पनि यहाँ थप्न सकिन्छ। त्यसपछि यदि तपाईँले दुईवटाभन्दा बढी फोटो पठाउनु भयो भने यहाँतिर आउने छ, त्यसमा तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ अनि सेभ एन्ड नेक्स्ट गर्ने। त्यसपछि यहाँतिर तपाईँले यहाँतिर प्राइस देखाएको छ, यहाँ 40 रुपियाँ लाग्ने भनेर राखेको छ। यहाँतिर कोइन राखेको छ। यसमा चाहिँ 500देखि 10 एनसम्मको कोइन हालेर यहाँ जति जस्तै 40 एन तपाईँ हाल्नुभयो भने त्यसपछि तपाईँले यहाँ स्टार्ट थिच्यो भने तपाईँलाई प्रिन्ट आउट गर्नु मन लागेको फोटो चाहिँ प्रिन्ट गर्न सकिन्छ। यहाँसम्म रहेको छ हाम्रो मोबाइलमा भएको फोटोलाई कसरी प्रिन्ट आउट गर्ने भन्ने विषयमा मैले बनाएको थिएँ। अब तपाईँहरूलाई जस्तै फोटो नभएर डकुमेन्ट्सहरू चाहिँ प्रिन्ट आउट गर्नु पऱ्यो भने यहाँतिर फोटोग्राफ्स प्रिन्ट, डकुमेन्ट्स प्रिन्ट भनेर राखेको छ। डकुमेन्ट्समा क्लिक गर्नु होला। त्यसपछि एड डकुमेन्ट्स फाइल भन्नेमा क्लिक गर्नु होला। त्यसपछि ओपन फाइल गर्नु होला। त्यसपछि तपाईँले मोबाइलमा जुन पनि डकुमेन्ट्सहरू सेभ गर्नुभएको छ त्योहरू यहाँ देखाउनुहुन्छ। र त्यसपछि यहाँ मेरो एउटा टिकट रहेको छ, यो टिकटलाई म यहाँतिर क्लिक गर्छु। त्यसपछि सेन्ड गर्नु होला। सेन्ड गरेपछि फेरि सेम अघिकै फोटो प्रिन्ट आउट गरेको ठाउँ पुग्यो। सेम म्यानुअललाई फलो गर्नु होला। अब म तपाईँहरूलाई कपी कसरी गर्ने विषयमा यहाँ चाहिँ सिकाउँछु। एकदम सजिलो रहेको छ। कपी यहाँ टच गऱ्यो, यहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइटको एक साइड मात्रै कपी गर्न चाहनुहुन्छ भने यहाँतिर सिरोकुरो कपी खतामेन भनेर हाल्ने, नत्र भने कलरको यहाँ चाहिँ खतामेन भनेर राख्ने। र्योमेन कपी भनेको पेपरको दुई साइडमा कपी गर्न चाहनुहुन्छ भने तपाईँ यहाँतिर टच गर्नु होला। अनि कुनै पनि आइडी कार्डहरू अथवा एउटै पेपरमा दुईवटा डकुमेन्ट्स कपी गर्न चाहनुहुन्छ भने यहाँतिर निमाई ओ इचिमाई भनेर टच गर्नु होला। तपाईँको कुनै आइडी कार्डहरू प्रिन्ट आउट गर्नु छ भने यहाँ यसमा गर्नु होला। मेन तपाईँहरूलाई काम लाग्न सक्ने भनेको यहाँतिर जाइडियो कार्डहरूको फोटोकपी गर्नुपर्ने हुन्छ। जाइडियो कार्डको फोटोकपी गर्दा चाहिँ दुईपट्टि फोटोकपी गर्दाखेरि दुईवटा पेज निस्किन सक्छ। त्यही भएर त्यसलाई सकेसम्म एउटै पेजमा दुई साइडको फोटोकपी निकाल्नको लागि चाहिँ यहाँतिर मेन्क्योसो र मेसी भनेर यहाँतिर टच गर्नु होला। त्यसपछि ब्ल्याक एन्ड व्हाइट अथवा कलर भनेर यहाँतिर टच गर्नु होला। अनि पेपरको साइज तपाईँ आफै चुज गर्न सक्नुहुन्छ। पेपर साइज मैले अहिले यहाँ A4लाई युज गरेँ। त्यसपछि कोरेदे केते भन्ने यहाँ जानु होला। त्यो अहिले केही पनि नगर्ने, यतिकै यहाँ कोरेदे सी भन्ने यहाँतिर राख्ने, कुनामा राखेर स्क्यान भयो। त्यसपछि यसलाई एकचोटि फेरि फर्काउने, उल्टो पारेर राख्ने, सेम एउटा पहिलाकै ठाउँमा राखिदिने। ओरामा हो यो मिचरो टच गर्ने। तपाईँको पेपर चाहिँ तपाईँको कार्डको फोटोकपी चाहिँ यस्तो खालको आउनेछ, एउटै पेजमा दुईवटा अगाडि पछाडिको। अनि कपी स्टार्ट गर्ने हो। कपी स्टार्ट गर्नको लागि यहाँतिर पैसा हाल्नुपर्ने हुन्छ। यहाँतिर 50 एन देखाएको छ, 50 एन हालेर स्टार्ट गऱ्यो भने तपाईँको एउटा पेजमा तपाईँको आइडी कार्डको अगाडि पछाडिको दुइटै फोटोकपी भएर आउँछ। अनि डकुमेन्ट्सलाई स्क्यान गरेर पिडिएफमा कसरी निकाल्ने भन्ने कुरा म तपाईँहरूलाई यहाँतिर सिकाउँछु। त्यसको लागि सबभन्दा पहिला यहाँतिर स्क्यान भन्ने ठाउँमा थिच्नु होला। तपाईँले फोनमा पनि सेभ गर्न सक्नुहुन्छ, युएसबीमा पनि सेभ गर्न सक्नुहुन्छ। तर अहिलेको जमानामा लगभग सबैजना हरेक मान्छेको हातमा फोन हुने भएको कारणले मैले फोनमा टच गरेँ। यहाँबाट यदि तपाईँसँग अलरेडी यो एप्लिकेसन डाउनलोड छ भने यहाँबाट केही गर्नु पर्दैन। तर डाउनलोड छैन भने यहाँको क्युआर कोडबाट तपाईँ आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। यसपछि यहाँबाट सुसुमु गरिदिने अनि त्यो एप्लिकेसनलाई खोल्ने। अब यहाँ रहेको छ, यहाँ स्क्यान भन्ने ठाउँमा यहाँ क्लिक गर्ने, स्क्यान गर्ने ठाउँमा यसपछि यहाँ कनेक्ट गर्ने। अनि यसमा पनि फेरि सेम न्यू मोडल, यो क्युआर कोडलाई यहाँतिरको क्यामेरामा यसरी राखिदिने, यो फेरि यसपछि यहाँ कनेक्ट गरिदिने, जोइन गरिदिने र काकुनिङ चुगिए सुसुमु गरिदिने। त्यसपछि तपाईँलाई यहाँतिर ब्ल्याक एन्ड व्हाइट कलर कुनमा तपाईँ स्क्यान गर्न चाहनुहुन्छ यहाँ चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कलरमा चुज गर्नुभयो भने तपाईँको पेपरको साइज पनि चुज गर्न सक्नुहुन्छ। मैले A4 मा गरिदिएँ। त्यसपछि चुगिए सुसुमु गर्ने अनि पिडिएफमा तपाईँले डाउनलोड गर्ने, यहाँ पिडिएफमा टच गर्ने, त्यसपछि कोरे यहाँ के गर्ने, त्यसपछि तपाईँलाई पेपर राख भन्ने भन्नुहुन्छ। यसलाई यो कुनामा सेटिङ गरेर राखिदिने। गेमपोङ हो योमितोरु भन्ने ठाउँमा यहाँ क्लिक गरिदिने। गरेपछि यो चाहिँ स्क्यान भएको छ, अहिले स्क्यान गरिएको छ। यो रहेको छ स्क्यान गरिएको पेपर, यो चार यसमा आएको छ। यसलाई चाहिँ हामीले यसलाई रोटेसन पनि गर्न सकिन्छ। इनकेस तपाईँलाई ठाडो राख्नु भने ठाडो राख्नु, नभए तेर्सो पारेर राख्नु होला। अनि त्यसपछि कोरेदे केत्ते गर्ने। त्यसपछि तपाईँलाई अर्को सेकेन्ड पेजको डकुमेन्ट्स छ भने सेकेन्ड पेजको डकुमेन्ट्सलाई फेरि यहाँनिर हालेर स्क्यान गर्नु होला। अनि स्क्यान गरिसकेपछि जब तपाईँको डकुमेन्ट्स सबै डकुमेन्ट्सहरू स्क्यान गरिसक्नुहुन्छ नि, त्यसपछि यदि तपाईँसँग सेकेन्ड डकुमेन्ट्स छ भने यहाँतिर सेकेन्ड डकुमेन्ट्स राखेर अनि त्यसपछि गेम्पोङ यमितोरु गर्ने। त्यसपछि तपाईँको सबै डकुमेन्ट्सहरू स्क्यान गरिसकेपछि चाहिँ यहाँ कोरेदे केत्ते यमितोरी चुर्यो भनेर यहाँ थिच्ने। त्यसपछि तपाईँको यहाँ प्राइस देखाउँछ, जति डकुमेन्ट्स धेरै भयो त्यति धेरै प्राइस आउँछ। एउटाको यहाँ 30 एन देखाएको छ स्क्यानको लागि। 30 एन यहाँ तपाईँले हाल्नुभयो भने त्यसपछि होजोङ स्टातो भन्ने चिन्ह मिल्छ। अहिले पैसा नहालेको कारणले गर्दाखेरि यहाँनिर होजोङ स्टातो भएको छैन। यो चाहिँ अहिलेलाई मैले यहाँनिर चुसिङ गरिदिन्छु। यो रहेको छ तपाईँको डकुमेन्ट्सलाई पिडिएफमा कसरी चेन्ज गर्ने भन्ने विषयमा।